आउँछ
आउँदैन, सुनेर बसेर आउँछु।
आकाशीलाई आउँछ सरस्वती वन्दना।
बिहान सुनेर आएको हो, हल्का फुल्का आउँछ त बिर्सिहालेँ आज।
सानोमा एकदम बुनिया खाना कतिको दौडिनु सरस्वती पूजा
एकदमै स्कुलमा अब पर्फर्मेन्सहरू गरिरहेको थियो हामी होइन, अनि त्यही हो, स्कुलकै याद आउँछ त्यति बेला, किनभने हामी आर्ट गर्थ्यौँ होइन, लक्ष्मी पूजा गर्थ्यौँ, सरस्वतीको आर्ट्सहरू गर्थ्यौँ होइन।
एकछिन ल।
पूजा गरौँ न फर्स्टमा।
अहिले हामी चाहिँ नयाँ फिल्मको चाहिँ मुहुर्त समारोहमा छौँ। अनि आकाशजी पूजाजीको ब्याक टु ब्याक फिल्म छ।
दुईजना सँगै राख्नु भन्नु।
कहिलेकाहीँ फिल्म ढिलो आउँछ र आकाशले मैले यता राख्न चाहेँ र कहिले धेरै आउँछ होइन। अब त ट्राफिक जाम होला जस्तो छ तपाईँहरूको फिल्म।
होइन, त्यो रिलिज पनि हाम्रो यस्तो नजिक छैन, सबैको डिस्टेन्स छ, त्यो भएर फरक पर्छ।
अलिक धेरै फिल्म गरिरहेको आर्टिस्टहरूले फेरि अलि समयपछि चाहिँ फिल्म नपाएको स्थिति पनि छ क्या, ब्याक टु ब्याक फिल्म भएर होइन। कहिलेकाहीँ बिजनेसमा असर परिदिन सक्छ, कहिले केमा असर परिदिन सक्छ। यो कुरा सोच्नु भएको होला। पूजा शर्मा त एउटा क्वालिटी फिल्म दिने हिरोइन हो नि त।
होइन, यस्तो हुन्छ, अब आफूलाई स्टोरी मन परेपछि, जस्तै मलाई पोइ परेकाले गर्दा पनि धेरैले किन गर्यो भन्ने पनि भनेको थियो, तर त्यो मेरो मनको इच्छाको कुरा हो नि त। मलाई मन परेको त्यो स्टोरी, म आफूले म एक्लो थिएँ होला त्यति बेला, म लडेको थिएँ होला, यो गीत म यो फिल्ममा गरेर छोड्छु, किन कतिले मलाई नगरे भन्थ्यो होइन। अब त्यसो हुन्छ नि। अब यो फिल्म पनि मलाई अब स्टोरी मन परेको एउटा हुन्छ नि, एउटा सबैजना राम्रो लाग्यो, त्यो भएपछि गर्ने हो नि त मैले त होइन।
मन परेपछिमा चाहिँ के मन पर्यो
मन परेपछि त्यही हो, एउटा लभ स्टोरी, एउटा रिभेन्ज तिमीले जब कि रियल लाइफमा पनि भइरहेको हुन्छ होइन, कतिपय सबैजना पर्फेक्ट हुन्छ भन्ने छैन।
आकाशजी? आज उठ्न कतिको सजिलो भयो बिहान?
सजिलो भयो, बिहान उठ्ने बित्तिकै नुहाएँ। आज सरस्वती पूजाको दिन होइन, र प्लस आज हाम्रो मुहुर्त छ र सँगसँगै अरू पनि काम छ टन्नै होइन, जस राम्रो सुरु
आज उठ्न सजिलो भयो तपाईँलाई? र आज विशेष आजको दिनमा छौँ र आजकै दिन पूजा शर्माले चाहिँ आफ्नो नयाँ घरको चाहिँ शुभ मुहुर्त पनि गर्नुभएको छ। घरको पनि आज मुहुर्त छ होइन, फिल्मको पनि मुहुर्त छ, आज जखन्ने काम छ होइन। बधाई छ तपाईँको त अलरेडी घर थियो है, फेरि अर्को घर बनाउँदै हुनुहुन्छ।
होइन, अब अर्को पनि बनाउँ न, अब आफूलाई सोचेको अझै चिजहरू पुरा हुन्छ। जस्तो मान्छेलाई हुन्छ नि, जे गर्दा पनि पुग्दैन क्या, त्यो आफ्नो अलिकति अब यसमा अलिकति सपनाहरू सजाएको छु कि
आउने वर्ष त्यही घरबाट अन्मिने होला सायद।
त्यो चाहिँ थाहा छैन।
तर मैले बुझेअनुसार आउने वर्षको फागुनमा पूजा शर्माको विवाह हुँदैछ अरे।
यो मान्छेले त यो फागुन पनि भनेको थियो।
अर्को फागुनमा मैले भनेको कुरा त अलिक रङ हुँदैन, के हो खास कुरा?
ए हो, ए ल थाहा छैन त्यस्तो त केही पनि।
र पक्कै पनि अर्को वर्ष त्यो हुनेछ। अब हामी मुहुर्ततर्फ लाग्न सक्छौँ। Let's go.
तिमीलाई छ नि लात लिएर उडाइदिन्छु मैले, यो सबै नखिच्न है फेरि।
पत्रकारलाई दिन पूजाले लाभ भनेर आउँदा
अनुपलाई आउनु पत्रकार होइन अनुप
को गर्ने हो, हात उठाउनुहोस् बिहा गर्नु।
म दुई जोडी पनि
त्यसलाई यता फर्कायो भने के होला?
ए गरौँ न यार, मलाई कस्तो ढिलो भइसक्यो।
यता हेर्नु त, कलर मिलेछ नि त यहाँ येल्लो अनि त्यहाँ येल्लो
ए अँ
है।
यता कता ब्लू खोज्न त म।
एकछिन बाटो छोडिदिउँ न है, बाटो छोडिदिउँ। एकछिन पाउनु क्या। ओए बाबु
बुद्धको टाउको आयो है।
तपाईँले पिटा खायो कि त्यसको टाउको मात्रै आइरहेको। ओ राजा
दाइ हजुरको पनि आयो है अब।
जालिम ब्रो थोरै यार।
अब यहाँ माथि यसो गर्दा बाबु सिधा उठिरहने
ग्लासको।
भगवान
मंगलाय तनोहरि।
यो जलन कस्तो अगाडि अगाडि गएको क्या ल।
Hello guys.
अब दुईजनाको मात्रै खिचिदिनु। दुईजना मात्रै। दुईजना मात्रै।
अब दुईजनाको मात्रै।
त्यसमा हेरिदिनु न। त्यो क्ल्याप बोर्ड मात्रै समातेर त्यो बुक राखिदिनु।
त्यो बुम निकाल्नु न।
एकैछिन दाइ, एकैछिन एकैछिन एकैछिन।
जसले नि गरिरहेको
यता हेर्नु न यता। हेलो हेलो दिदी,
एकैछिन है, एकैछिन।
पाउनुभयो। अब अरू जजहरू नेक्स्ट टाइम गर्ने त मोली सकिन्छ।
एउटा क्वेसन।
आज यो हाम्रो लास्ट भेट।
मन परेपछि अब यस्तो हुन्छ क्या, त्यही हो। मलाई तिमी जस्तै। फेरि हेर अर्को हेडलाइन बन्छ फेरि, पूजालाई उत्सव मन पर्यो भनेर।
जे कुरा छ त्यसले अट्र्याक्ट गर्छ।
त्यही हो,
सपोर्ट मनपर्छ।
एकअर्कालाई सपोर्ट, त्यही हो।
फिजिकल वाइज चाहिँ जान्न म जस्ट बिहेभियर वाइज जान्छु। बिहेभियर मन पऱ्यो भने सपोर्ट गर्ने साथ निरन्तर काम गरिरहेको छ। अवश्य पनि पछि गएर पनि काम निरन्तर चलिरहनेछ। त्यही भगवान्को कृपाले।
पाइपलाइनमा तपाईँहरूको प्रोजेक्ट कुवा प्रोजेक्ट कतिवटा छ अब?
अझ छ, अब अझै पनि कुराहरू भइरहेको छ, अब हेरौँ के हुन्छ।
पर्खी बसे दुईको पनि कुराहरू आएको सुनेको छौँ, त्यो कुरो के हो तपाईँहरू समक्ष उयो हो कि
होइन, अब अभियसली
सुरुमा एदेखि स्टार्ट गर्नुपर्छ, जेडमा पुग्नु जेटै पुग्नु
जेरोमा पुग्नुहुन्न, त्यसको लागि हाम्रो समय छँदैछ लागि।
तपाईँहरूको समय नभएरै म जेठमा पुगेन, बिचमै अल्मलिएको
त्यो अहिले कुरा भइरहेको छ, पछि निर्णय
त्यो फिल्ममा उत्सवहरू भयो भने
र पूजाको गीत आज
कसम।
ट्रेलर
होइन, ट्रेलर त्यही त, ट्रेलर त हामी रमाइलो यसरी नै हामी भेटघाट गर्नेछौँ। ट्रेलरको बेला चाहिँ सबैजनाले किन प्रेस मिट गरेन कि भन्छ, गीतहरू 5वटा छ, सबै 5वटा गीतमा प्रेस मिट गर्न साध्य हुँदैन, त्यही भएर हामी ट्रेलरमा भेट्नेछौँ होइन। मेरो डिस्ट्रिब्युटर यही हुनुहुन्छ। अनि अब आज कसम कसम रिलिज छ, आज शुभको दिन, सरस्वती पूजाको दिन होइन, त्यही भएर त्यही हो, शुभम दाइले गाउनु भएको छ, मेरो लक्की चार्म त्यही हो।
याद छैन
किन मेरो गीतहरू
म इन्टायर टिमलाई नै अलवेज भन्छु, जहिले पनि सपोर्ट गरिरहन्छु। फर्स्ट सङ रिलिजदेखि नै मैले सपोर्ट मेरो गर्दै आउँदैछु। टिम जस्तो लाग्छ, टिम हो, पछि गएर काम गर्नु सबैलाई काम गर्नु।
हाम्रो सामान चाहिँ आउन बाँकी छ, त्यही
मम्मीसँग कुरा भयो होला होइन, सरस्वती पूजाको दिन चाहिँ बच्चाहरूले चाहिँ पैसा पक्रिनु तपाईँहरूले चाहिँ कहिलेदेखि पढ्नु थाल्नु अहिलेको नयाँ घरमा केही कुरा गर्नु
एउटा क्वेसन भयो, एउटा क्वेसन
त्यही भनेर कहाँ पुगेको,
होइन, अब यसलाई यसको अन्त्य गरौँ न यसलाई।
सरस्वती पूजाको
हामी सबैले कसम खाइसकेका छौँ होइन।
त्यो त अघि भनिसकेँ कान्छी, त्यही हो।
मालिक, thank you so much for coming here.
Thank you so much.
होइन, मन परेपछि
गीत
कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम, तिम्रो नाम भन्दा। आज आइहाल्छ युट्युबमा हेर्नु होला। सबै दर्शकहरूलाई के भन्न चाहन्छु, आज कसम म यसरी आउँछु तुईको रिलिज, अर्को थर्ड सङ रिलिज हो, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। दुईवटा गीत त एकदम माया गरिसक्नु भएको छ होइन, अब थर्ड गीतलाई पनि त्यसरी माया गरिदिनु।
कसम खाएर मन
आज कसम खाएर।
Thank you so much.
Happy Saraswati Puja.
यो जलन कस्तो अगाडि अगाडि गएको क्या ल।
Hello guys.
अब दुईजनाको मात्रै खिचिदिनु, दुईजना मात्रै।
दुईजना मात्र। अब दुईजनाको मात्रै।
कसको टाउको हो यो?
यसमा हेरिदिनु न।
त्यो क्ल्यापबोर्ड मात्रै समातेर त्यो बुक राखिदिनु।
कहाँ हुनुहुन्छ?
त्यो बुम निकाल्नु न,
एकैछिन दाइ, एकैछिन एकैछिन एकैछिन
त्यहाँबाट बुम निकाल्नु न हौ।
जसले नि गरिरहेको कि।
यता हेर्नु न यता। हेलो हेलो दिदी, दिदी।
एकैछिन है, एकैछिन।